कोरोनाको जुन यो भयावह अवस्था छ, यो भयावह अवस्थामा वर्तमान सरकारले यसलाई अवसरको रूपमा लियो। के कुरामा अवसरको रूपमा लियो भने भ्रष्टाचार गर्न पाइने एउटा अवसरको रूपमा लियो, हत्या हिंसालाई बढावा दिने कुरामा अवसरको रूपमा लियो। नेपाली चेलीहरू बलात्कार भइरहेका छन्, क्वारेन्टाइनमा बसेका महिलाहरू बलात्कार भइरहेका छन्, ती बलात्कारलाई संरक्षण गर्ने कुरामा सरकारले यसलाई अवसरको रूपमा लियो। सरकारले यसलाई नेपाली जनताको जनधनको सुरक्षा गर्नुपर्ने मौका र अवस्था र अवसरको रूपमा लिनुपर्ने ठाउँमा सरकार गैर जिम्मेवार भएर जनताप्रति अनुत्तरदायी भएर यो सरकार चलिरहेको अवस्थामा र सरकारले अहिले आएर यो कोरोना नियन्त्रणको लागि किन्नुपर्ने विदेशमाबाट ल्याउनु पर्ने सामानमा समेत अरबौं अरब रुपियाँ भ्रष्टाचारमा लिप्त भएर भ्रष्टाचार गरेर जनतालाई एउटा डब्लुएचओले, विश्व स्वास्थ्य संगठनले समेत प्रतिबन्ध लगाएका सामग्रीबाट, नक्कली सामग्रीबाट स्वास्थ्य चेक गरेर आज क्वारेन्टाइनमा बसेर निस्किएर घरमा पठाएको बिरामी आज मृत्यु भएको छ। आज।